साथी, सर्वप्रथम उहाँ अरहत सम्यक सम्बुद्धलाई मेरो वन्दना र त्यसै गरी यहाँ आज मङ्गल मार्ग अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रमा बस्नुहुने हाम्रो आवासीय सुमङ्गल भन्ते र त्यसै गरी सोम भन्तेलाई पनि मेरो वन्दना। र हाम्रो सुमङ्गल भन्तेको निमन्त्रणालाई स्वीकार गरी चाहिँ आज यस बिहारमा धर्म उपदेशको लागि म यहाँ सहभागी भएर बसिरहेको। भदौ महिना 11 गते बिहिबारको दिन सबै श्रद्धालु उपासक उपासिकाहरू यस बिहारमा उपस्थित भएर हामी चाहिँ यो गुला पर्वलाई निमित्त गरेर यसरी जहिले पनि चाहिँ धर्म उपदेशको पुण्यको कार्य चाहिँ हामी गरिरहेको छौँ। र त्यसै गरी आज सबै उपासक उपासिकाहरू यस बिहारमा अहिले उपस्थित भएर सबैजनाले के उद्देश्यले चाहिँ बसिरहेको छौँ भन्दाखेरि हाम्रो शाक्यमुनि गौतम बुद्धले चाहिँ है 4 असंख्य 1 लाख महाकल्पसम्म चाहिँ उहाँले पारमिता धर्म सम्पूर्ण गर्नुभएको छ। 10 पारमिता, 10 उपपारमिता र 10 परमत्त पारमिता भन्ने यो पारमिता धर्म सम्पूर्ण गर्नुभएर अन्तिम जन्ममा चाहिँ उहाँ सिद्धार्थ भई जन्म लिएर उहाँ यो सारा सत्व प्राणीहरूको, देवताहरूको, मनुष्यहरूको सबैको हितको लागि, सुखको लागि र कल्याणको लागि चाहिँ उहाँले 45 वर्षसम्म चाहिँ गाउँ गाउँमा गएर, सहर सहरमा गएर, नगर नगरमा गएर यो सत्व प्राणीहरू सबैलाई चाहिँ दुःखबाट मुक्त गराउनु पर्ने उद्देश्यले चाहिँ उहाँले 45 वर्षसम्म 84,000 धर्मस्कन्ध चाहिँ उहाँले देशना गर्नुभएको छ। र त्यही पञ्चस्कन्ध 84,000 पञ्चस्कन्धबाट केही सुन्ने आश लिएर, उद्देश्य लिएर चाहिँ हजुरहरू आज यस बिहारमा उपस्थित भई बसिरहनु भएको छ। र त्यसै गरी आज मैले पनि हाम्रो त्रिपिटकमा अन्तर्गत हुन आउने संयुक्त निकायमा समावेश हुने सघातक पाली कोसल संयुक्तमा उल्लेख गरिएको छ पब्बतूपम भन्ने एउटा सूत्र। यही पब्बतूपम सूत्रलाई चाहिँ निमित्त गरेर मैले चाहिँ धर्मोपदेश गर्ने सोचेको छु है। त्यसै गरी चाहिँ धर्मोपदेश सुन्नुभन्दा अगाडि हामीले थाहा हुनुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामीले धर्मोपदेश किन सुन्छौँ त? बिहारमा जहिले पनि यसरी आएर हैन गुला पर्वलाई निमित्त गरेर हामीले यो महिनामा चाहिँ दैनिक बिहान बिहारमा आएर पूजापाठ गरेर धर्मदेशना सुन्ने गर्छौँ। यो धर्मदेशना चाहिँ हामी किन सुन्छौँ त है? हाम्रो शाक्यमुनि गौतम बुद्धले देशना गर्नुभएको छ कि धर्मदेशना श्रवण गर्नाले हामीलाई 5वटा आनिशंस प्राप्त हुन्छ। उहाँले देशना गर्नुभएको छ, पञ्चमे भिक्खवे आनिशंस धम्मसवने कतमे पञ्च अश्रुतं सुनाति सुतं परियोदपेति कङ्खं वितरति दिट्ठिं उजुं करोति र चित्तमस्स पसीदति इमे खो भिक्खवे आनिशंस धम्मसवने। उहाँले के भन्नुहुन्छ त भन्दाखेरि हामी यसरी धर्म श्रवण गर्दै जाँदा चाहिँ हामीलाई 5 प्रकारको आनिशंस हामीलाई प्राप्त हुन्छ है। यसमा सबैभन्दा पहिलो आनिशंस के त भन्दाखेरि अश्रुतं सुनाति। अश्रुतं सुनाति भन्नाले हामीले चाहिँ जीवनमा नसुनेको है धर्मको बारे नयाँ नयाँ चाहिँ कारणहरू, धर्मको कारणहरू, सत्यको कारणहरू र त्यसै गरी हाम्रो जीवनको यथार्थ स्वभावको कारणबारे चाहिँ हामीले धर्मोपदेश सुन्दाखेरि हामीले सुन्न पाउँछौँ अरे हामीले है। जस्तै चतुरार्य सत्य धर्म भयो, दुःख भनेको के हो, दुःखको कारण के हो, दुःख निरोध के हो र दुःख निरोधको मार्ग के हो, चतुरार्य सत्य, अनित्य दुःख अनात्म, त्यसै गरी कर्म पुनर्भव, यसरी धेरै नै पञ्च निवरण हैन नयाँ नयाँ धर्मको कारणहरू सुन्दै जान्छौँ। जस्तै बिहारमा आउने बित्तिकै सर्वप्रथम चाहिँ हामी पञ्चशील ग्रहण गर्छौँ। पञ्चशील ग्रहण गर्दा पनि हामीले प्राणी हिंसा गर्दिन, चोरी गर्दिन, व्यभिचार गर्दिन, झुटो बोल्दिनँ र त्यसै गरी मादक पदार्थ पनि सेवन गर्दिनँ भनेर चाहिँ हामीले यसरी नयाँ नयाँ चाहिँ धर्मको कारणहरू चाहिँ हामीले धर्मोपदेश सुन्दाखेरि, धर्म श्रवण गर्दाखेरि हामीलाई प्राप्त हुने पहिलो आनिशंस हो। त्यसै गरी आउँछ दोस्रो आनिशंस, सुतं परियोदपेति। सुतं परियोदपेति भन्नाले अब हामी बिहारमा आएर धर्मदेशना एकचोटि मात्र सुन्ने बित्तिकै हामीलाई धर्म चाहिँ सम्पूर्ण रूपमा चाहिँ हामीलाई बुझिएको हुँदैन। धेरै ठाउँमा चाहिँ हामीले नबुझेको धर्मको कुराहरू भइरहेको हुन्छ, हैन? जस्तै कि पञ्चशील श्रवण गऱ्यौँ हामीले, है, पञ्चशील पाणातिपाता वेरमणि सिक्खापदं समादियामि, प्राणीहिंसा गर्नुहुन्न भनेर चाहिँ हामीले शील ग्रहण गर्छौँ। तर खासै पञ्चशील ग्रहण यो प्राणीहिंसा नगर्नाले चाहिँ के हुने हो त खासै? प्राणीहिंसा नगर्नाले हाम्रो चाहिँ मनभित्र दया, माया, करुणा, मैत्री भनेको चाहिँ जागेर आउँछ र त्यसै गरी मनमा भएको क्रूर स्वभाव पनि हटेर जान्छ, क्रूर भाव हटेर जान्छ। त्यसै गरी अरूको सामान, अरूको वस्तु चाहिँ म नसोधिकन लिँदिनँ भनेर यो शील पनि पालन गर्छु, चोरी गर्दिनँ भनेर यो शील पनि पालन गर्छु भनेर भन्नुभएको छ। यसले पनि के हुन्छ त भन्दाखेरि हाम्रो मनमा यो इमान्दारिता भनेको बढ्दै जान्छ, विश्वास भनेको बढ्दै जान्छ र त्यसै गरी हाम्रो मनमा भएको लोभगति पनि कम भएर जान्छ है। त्यसै गरी व्यभिचार गर्दिनँ भनेर शील प्रार्थना गर्नुभयो। व्यभिचार पनि नगर्नाले के हुन्छ त भन्दाखेरि सम्बन्ध बलियो भएर जान्छ, सम्मान र निष्ठा बढेर जान्छ है। त्यसै गरी झुटो नबोल्नाले विश्वास र सत्यता बढ्दै जान्छ। मादक पदार्थ सेवन नगर्नाले चाहिँ हाम्रो सचेतना बढ्दै जान्छ, सोच स्पष्ट भएर जान्छ है। हामीले चाहिँ आफ्नो जीवनमा लिने गलत निर्णयहरू कम हुँदै जान्छन् र राम्रो निर्णयहरू बढ्दै जाने हुन्छ। र यो पञ्चशील पाँचवटा मात्र हामीले चाहिँ पालन गर्नाले चाहिँ हाम्रो मन शुद्ध हुन्छ, समाजमा पनि यसले शान्ति लिएर आउँछ र त्यसै गरी ध्यान भावना गर्नको लागि पनि यसले चाहिँ एकदमै सजिलो बनाइदिन्छ है। यो चाहिँ के भन्दाखेरि हाम्रो दोस्रो आनिशंस, हामीले नसुनेको नसुनेको चिजहरू अझै अझै बढी बढी सुन्दै जान्छौँ। र तेस्रो आनिशंस के हो त भन्दाखेरि कङ्खं वितरति। कङ्खं वितरति भन्दा के त भन्दाखेरि हाम्रो मनमा चाहिँ धर्मदेशना सुनेर, हैन, अझै अझै सुन्दै सुन्दै जाँदाखेरि मनमा शङ्का उत्पन्न भइरहेको हुन्छ। धर्मको बारे कहीँ नबुझेको ठाउँ भइरहेको हुन्छ, मनमा धेरै शङ्काहरू उत्पन्न भइरहेको हुन्छ है। उदाहरणमा भन्नुपर्दा अब हामीले जहिले पनि सुनि नै रहेको हुन्छौँ कि हाम्रो यो बुद्ध धर्ममा चाहिँ कर्म र कर्मको फल चाहिँ एकदमै शक्तिशाली हुन्छ है। यसले चाहिँ हामीलाई चाहिँ के मनमा प्रश्न भइरहेको हुन्छ त भन्दाखेरि के हो, कर्मले चाहिँ साँच्चीकै नै के हामीलाई चाहिँ विपाक दिने गर्छ र भन्ने मनमा शङ्का उत्पन्न भइरहेको हुन्छ। त्यसै गरी हाम्रो भगवान् बुद्धले चाहिँ यो हाम्रो बौद्ध उपासक उपासिकाहरूको हातमा हुनुपर्ने एउटा किताब भनेर चाहिँ धम्मपद, यसमा चाहिँ उहाँले पापवग्गमा देशना गर्नुभएको छ कि न अन्तरिक्षे न समुद्रमध्ये न पब्बतानं न विवरं पविस्स न विज्जति सो जगतिप्पतेसो यत्थट्ठितो मुञ्चेय्य पापकम्माति भनेर। उहाँले यस गाथाबाट के देशना गर्नुभएको त भन्दाखेरि यो गाथाको अर्थ हामीले सामान्य रूपमा हेर्ने हो भने यसले न अन्तरिक्षे, न अन्तरिक्षे भन्नाले हामी आकाशमाथि गएर लुकेर बसे पनि र त्यसै गरी न समुद्र मध्ये है, समुद्र मध्ये समुद्रको बिचमा गएर लुकेर बसे पनि न पब्बतानं विवरं पविस्स है, एउटा ठुलो पर्वतको मुनि एउटा भित्रसम्म जाने गुफा छ भने त्यो गुफाको भित्रसम्म गएर लुकेर बसे पनि हामीले गरेको अकुशल कर्मबाट चाहिँ हामी बच्न सक्दैनौँ है। हामीले यदि हाम्रो जीवनमा कुनै अकुशल कर्म गरेको छ भने त्यो अकुशल कर्मबाट बच्न सक्ने ठाउँ चाहिँ यो संसारमा चाहिँ उहाँले यो कहीँ पनि छैन भनेर भन्नुहुन्छ। त्यो अकुशल कर्मबाट बचेर लुकेर बस्ने ठाउँ संसारमा हामीले भेट्टाउन सकिँदैन। त्यसैले चाहिँ मनमा भएको यस्तो शङ्का पनि हामी हटेर जान्छ। र त्यसै गरी दिट्ठिं उजुं करोति, हाम्रो दृष्टिकोण पनि के हुन्छ त, सिधा भएर आउँछ। धर्मै सुन्दै जाँदा नबुझेको कुराहरू अझै स्पष्ट भएर जाँदाखेरि र त्यसै गरी मनमा भएको शङ्का हटिसकेपछि हाम्रो दृष्टिकोण चाहिँ सिधा र सही हुँदै जान्छ, धर्म राम्रोसँग बुझ्दै जान्छ हामीले। र त्यसै गरी आउँछ पाँचौँ आनिशंस।
पाँचौँ आनिशंस चाहिँ चित्तमस्स पसीदति है। धर्मे सुन्दै जाँदाखेरि मनमा भएको शङ्का सबै हटेर गइसकेपछि हाम्रो दृष्टिकोण जब सिधा र सही हुन्छ तब हाम्रो मन चाहिँ प्रसन्न भएर आउँछ अरे है। मनमा चाहिँ श्रद्धा, धर्मप्रति सद्भाव बढ्दै जान्छ है। यही नै चाहिँ हाम्रो भगवान बुद्धले के भन्नुहुन्छ त, धर्म उपदेश सुन्दाखेरि हामीलाई यसरी पाँच प्रकारको आनिशंस चाहिँ प्राप्त हुने गर्छ भनेर भन्नुहुन्छ। र हजुरहरूले थाहा नै छ धर्मदेशना सुन्ने भनेको कतिको दुर्लभ कारण हो भनेर है। सद्धम्मो परम दुर्लभो। यसरी सद्धर्मी अहिले भएको बेला हामीले जन्म लिएर यो सद्धर्मी सुन्न पाउनु भनेको एकदमै दुर्लभको कारण हो भनेर उहाँले देशना गर्नुभएको छ। उहाँले चाहिँ एउटा उपमा पनि दिनुभएको छ। धर्म श्रवण गर्दा चाहिँ, धर्म श्रवण गर्नु चाहिँ किन चाहिँ दुर्लभको कारण हो भनेर उहाँले एउटा उपमा दिनुभएको छ। उहाँले दिनुभएको उपमा के हो त भन्दाखेरि उहाँले भन्नुहुन्छ, एउटा ठुलो महासमुद्र छ है, ठुलो महासमुद्र छ र यो समुद्रमा चाहिँ एउटा काठको मुढा एउटा चाहिँ तैरिरहेको छ, जुन काठको मुढामा चाहिँ एउटा सानो प्वाल छ। समुद्रमा चाहिँ यो काठको मुढा यसरी तैरिरहेको छ है। अनि फेरि के भन्दाखेरि यो समुद्रको मुनि चाहिँ एकजना अन्धो कछुवा छ अरे। अनि यो कछुवा चाहिँ जहिले पनि 100 वर्षको एकचोटि चाहिँ यो माथि पानीको सतहमा आउने गर्छ अरे। अनि त्यसै गरी चाहिँ यो काठको मुढा, जुन प्वाल भएको काठको मुढा यो समुद्रमा तैरिरहेको बेलामा चाहिँ यो कछुवा 100 वर्षको एकचोटि चाहिँ माथि आउनु पर्यो भनेर यो समुद्रको माथि आउँछ अरे है। अनि जसरी यो अन्धो कछुवा समुद्रको माथि पानीको सतहमा आउँदाखेरि यो कछुवाको टाउको जुन छ ठ्याक्कै त्यो माथि समुद्रमाथि तैरिरहेको यो काठको मुढाको ठ्याक्कै प्वालमा पर्न कतिको सम्भव छ होला त? असम्भव नै छ है। सम्भव छ तर दुर्लभ छ। त्यसरी नै चाहिँ भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि यो लामो संसारको चक्रमा हामीले यो धर्म उपदेश, यो धर्म सुन्न पाउनु भनेको पनि एकदमै दुर्लभ कारण हो भनेर उहाँले भन्नुहुन्छ है। त्यसै गरी उहाँले भन्नुभएको छ, धम्मं विना नत्थि पिता च माता तमेव तानं शरणं पतिट्ठा तस्मा हि वो किच्चमन्यप्पहाय सुनाथ धारेथ चराथ धम्मे। धम्मं विना नत्थि पिता च माता, माता पिता है, आमा बुवाहरूभन्दा पनि धर्म चाहिँ ठुलो होइन। धर्म नै सबैभन्दा ठुलो हो। धर्म नै आमा बुवाभन्दा पनि ठुलो हो है। धम्मं विना नत्थि पिता च माता तमेव तानं शरणं पतिट्ठा। धर्म नै हाम्रो एउटै प्रतिष्ठा हो, एउटै शरण हो। तस्मा हि वो किच्चमन्यप्पहाय। त्यही भएर चाहिँ आफ्नो जीवनमा भएको जे जति कामहरू छ हैन, हामीले चाहिँ सकेसम्म त्यो कामहरू छोडेर चाहिँ के गर्नु पर्यो त? सुनाथ, धर्म नै सुन्नु पर्यो है। त्यसै गरी धारेथ, धर्म सुनेर मात्र चाहिँ पुगेन, धारण पनि गर्न जानु पर्यो, स्मरण पनि गर्न जानु पर्यो। र त्यसै गरी चराथ धम्मे, धर्म सुनेर मात्र पुग्दैन, धारण गरेर पनि पुग्दैन र स्मरण गरेर पनि पुग्दैन। के गर्नु पर्यो त हामीले? आफ्नो व्यवहारिक जीवनमा चाहिँ हामीले यो सुनेको धर्म स्मरण गरेर व्यवहारिक जीवनमा हामीले लागू गर्न जानु पर्यो। धर्मै अनुसार चाहिँ हामीले व्यवहार गर्न जान्नु पर्यो। त्यही धर्म सुन्नुपर्छ, स्मरण गर्नुपर्छ र धर्म अनुसार हामीले कार्य गर्नुपर्छ है। यसरी धर्मै अनुसार सुनेर धर्म अनुसार कार्य गर्ने व्यक्तिलाई धर्मले नै चाहिँ हामीलाई आरक्षा गर्छ है। जसरी तपाईँहरूले सुन्ने भएको होला, धम्मो हवे रक्खति धम्मचारी छत्तं महन्तं विवस्तकाले है। धर्म अनुसार व्यवहार गर्ने व्यक्तिलाई चाहिँ धर्मले नै आरक्षा गर्छ। कसरी त भन्दाखेरि एउटा ठुलो बर्सात भइरहेको बेला जब हामी छाता लिएर बाहिर जान्छौँ, जसरी चाहिँ त्यो छाताले हामीलाई चाहिँ त्यो पानीबाट आरक्षा गर्छ, त्यसरी नै चाहिँ धर्मले हामीलाई आरक्षा गर्छ भनेर उहाँले देशना गर्नुभएको छ है। त्यही भएर चाहिँ सबैजनाले अहिले यो अवस्थामा चाहिँ कल्पना गर्नुहोस् है, सङ्कल्प गर्नुहोस्, मैले आज हाम्रो त्रिपिटकमा आउने, त्रिपिटकमा अन्तर्गत भएको संयुक्त निकायमा आउने यो पब्बतूपम सूत्रलाई चाहिँ मैले निमित्त गरेर धर्मोपदेश गर्ने सोचेको छु, पब्बतूपम सूत्र है। हाम्रो यो शाक्यमुनि गौतम बुद्धले चाहिँ बुद्धकालीन हाम्रो प्रसेनजित कोसल महाराजलाई देशना गर्नुभएको एउटा सूत्र हो पब्बतूपम सूत्र। पब्बत भन्नाले एउटा महाचट्टान र एउटा महापर्वत। त्यसै गरी उपमा, उपमा भन्नाले यो महाचट्टान र महापर्वतलाई उपमाको रूपमा लिएर चाहिँ उहाँले देशना गर्नुभएको कारणले चाहिँ पब्बतूपम सूत्र भनेर भनिएको हो। अब हाम्रो बुद्धकालीनमा तपाईँहरूले सुन्नुभएको होला, यो जम्बुद्वीपमा चाहिँ 16वटा महाजनपद चाहिँ विभाजित गरिएको थियो है। अङ्ग, मगध, काशी, कोसल, वज्जी, मल्ल, चेती, कुरु, वत्स, पञ्चाल, मत्स्य, सुरसेन, अस्सक, अवन्ती, गन्धार, काम्बोज भनेर यसरी 16वटा महाजनपद चाहिँ विभाजित गरिएको थियो। यसमा आउने चौथो प्रबल राज्य हो कोसल राज्य, जहाँ चाहिँ कोसल महाराजले राज्य गर्नुहुन्थ्यो। र यसमा यो सूत्रमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो शाक्यमुनि गौतम बुद्ध चाहिँ जेतवनाराम विहारमा बास बसिरहनु भएको थियो र त्यसै बेलामा चाहिँ हाम्रो प्रसेनजित कोसल महाराजले चाहिँ हाम्रो शाक्यमुनि गौतम बुद्धको लागि भेट्नको लागि भनेर दिउँसोतिर चाहिँ उहाँ एकचोटि भगवान बुद्धलाई भेट्नको लागि भनेर जेतवन विहारमा प्रवेश गर्नुहुन्छ। र जेतवन विहारमा प्रवेश गरिसकेपछि हाम्रो शाक्यमुनि गौतम बुद्धले चाहिँ प्रसेनजित कोसल महाराज विहारमा आइरहेको है, र उहाँ चाहिँ एकदमै व्यस्तता र थकित अवस्थामा देखेर चाहिँ हाम्रो भगवान बुद्धले चाहिँ कोसल महाराजलाई सोध्नुहुन्छ, महाराज तपाईँ चाहिँ कहाँ गएर आउनुभएको है, तपाईँको सन्चो बिसन्चो कस्तो छ, तपाईँ सबै ठिक छ होइन भनेर उहाँले चाहिँ सोध्नुहुन्छ। अनि त्यसरी सोधिसकेपछि हाम्रो कोसल महाराजले के गर्छ त, उत्तर फर्काउनुहुन्छ। कोसल महाराजले पनि भन्नुहुन्छ, भन्ते म त मुकुटधारी राजा हुँ होइन, म चाहिँ यो सानो सानो सबै राज्यहरू चाहिँ आफ्नो पकडमा राखेर चाहिँ राज्य गरिरहेको व्यक्ति हुँ। मलाई चाहिँ ठुल्ठुला यो चतुरङ्ग सेनाहरू छ, हस्ती सेना, अश्वसेना, रथसेना र पैदल सेना भनेर यस्तो ठुल्ठुलो चार प्रकारका सेनाहरू छन् मसँग। म एकदमै कुलीन व्यक्ति हुँ, धनजनको चाहिँ मलाई केही पनि कम छैन है। र यसरी नै चाहिँ कामभोगी जीवन बिताइरहेको सिलसिलामा भन्थे आज तपाईँलाई भेट्न भनेर म चाहिँ दिउँसो पख विहारमा प्रवेश गरेको हुँ भनेर चाहिँ कोसल महाराजले भगवान बुद्धलाई उत्तर दिनुहुन्छ है। अब हामी पनि बिहारमा उपासक उपासिकाहरू आइरहेको बेला हामी पनि भन्तेहरूले पनि कहिलेकाहीँ सोधिरहेको हुन्छौँ है, उपासक उपासिका कस्तो छ के छ भनेर सोधिरहँदाखेरि उपासक उपासिकाहरूले पनि उत्तर दिनुहुन्छ होइन, हामी चाहिँ घरको काममा भन्ते अफिसको काममा सिलसिलामा यसमा चाहिँ एकदमै बिजी एकदमै व्यस्त छौँ, हामी चाहिँ बिहारमा आउनु पनि भ्याइ नै रहेको छैन भन्ते भन्ने यस्तो उत्तर हामी सुनिरहेको हुन्छौँ। त्यसरी नै चाहिँ भगवान बुद्धले के कस्तो छ भनेर सोद्धाखेरि कोसल महाराजले पनि आफू राजा भएको, आफूसँग चार प्रकारका सेना भएको होइन, र यसरी नै राज्य चलाइरहेको हुँ भनेर चाहिँ एउटा सामान्य उत्तर दिनुभयो। हाम्रो भगवान बुद्धको एउटा लक्षण छ पुब्बभाषी लक्षण भनेर है। यो पुब्बभाषी लक्षण भनेको चाहिँ कस्तो त भन्दाखेरि कुनै पनि व्यक्ति चाहे धनवान होस्, कुलवान होस् है, धनी गरिब जस्तोसुकै विद्वान भए पनि आएर भगवान बुद्धसँग बोले पनि नबोले पनि सर्वप्रथम चाहिँ हाम्रो शाक्यमुनि गौतम बुद्धले नै चाहिँ कुराकानीको सुरुवात गर्नुहुन्छ अरे। यो लक्षणलाई चाहिँ पुब्बभाषी लक्षण भनेर भनिन्छ है। अनि त्यसपछि हाम्रो यो कोसल महाराजको जुन अभिव्यक्ति छ, उहाँले यो भन्नुभएको कुरा छ, यस अभिव्यक्तिबाट यसबाट चाहिँ हामीले के बुझ्छौँ त भन्दाखेरि हाम्रो यो कोसल महाराजमा भएको एउटा आत्माभिमानको कुरा चाहिँ हामीले यसबाट बुझ्न सक्छौँ। उहाँ महाराजभित्र आफू राजा भएको अभिमानको कुरा चाहिँ हामीले यसबाट बुझ्न सक्छौँ है। अब हामीले त्रिपिटक अध्ययन गर्दै हेर्ने हो भने चाहिँ हाम्रो यो प्रसेनजित कोसल महाराजले चाहिँ हैन यो शासनमा चाहिँ कहिले पनि उहाँले चाहिँ मार्गफल चाहिँ प्राप्त गरेर लिन सकेको छ भनेर कहीँ पनि चाहिँ उल्लेख भएको छैन। किन भन्दाखेरि उहाँभित्र आफू राजा भएको एउटा अभिमानको कारणले गर्दाखेरि है। अनि अब यो कोसल महाराज भनेको त हाम्रो भगवान बुद्धसँग एकदमै निकट सम्बन्ध भएको व्यक्ति एकजना पनि हो हैन।
जहिले पनि बरोबर चाहिँ बिहारमा आइराख्ने व्यक्ति एकजना पनि हो, धर्मप्रति अलिकति श्रद्धा भएको व्यक्ति पनि हो है। तर महाराजले चाहिँ धर्मप्रति अलिकति सद्भाव नभएको देखिएर है, धर्म सुने पनि धर्म अनुसार व्यवहार नगरेको देखेर राजाभित्र भएको एउटा अभिमानको कारणले गर्दाखेरि चाहिँ हाम्रो भगवान बुद्धको मनमा चाहिँ ठुलो दया उत्पन्न भएर आउँछ। अनि हाम्रो भगवान बुद्धले चाहिँ कोसल महाराजलाई भन्नुहुन्छ, महाराज म तपाईँलाई एउटा प्रश्न सोध्छु, तपाईँ मलाई त्यसको उत्तर दिनुहोस् भनेर। कोसल महाराजले पनि हुन्छ भन्थे, सोध्नुहोस् भनेर भन्नुहुन्छ। र त्यसै गरी हाम्रो भगवान बुद्धले चाहिँ कोसल महाराजलाई यो पब्बथुपम सूत्रलाई निमित्त गरेर चाहिँ उहाँले केही प्रश्न सोध्नुहुन्छ। भन्नुहुन्छ कि महाराज, अब तपाईँ कल्पना गर्नुहोस् हैन कि पूर्व दिशाबाट चाहिँ एउटा ठुलो आकाश जति एउटा ठुलो एउटा चट्टान छ, बादल नै छुने एउटा ठुलो पर्वत चाहिँ गुल्टिँदै पल्टिँदै आइरहेको छ है। उहाँले भन्नुहुन्छ तपाईँको एकदमै एकजना घनिष्ठ निकट सम्बन्ध भएको एकजना विश्वासिलो व्यक्ति चाहिँ पूर्व दिशाबाट आएर तपाईँलाई भन्नुहुन्छ कि एउटा ठुलो चट्टान, एउटा ठुलो पर्वत गुल्टिँदै पल्टिँदै आइरहेको छ भनेर है। यो पर्वतले चाहिँ मान्छे भन्दैन, खोलानाला भन्दैन, जग्गा जमिन भन्दैन, कुलवान हो कि धनवान भनेर हेर्दैन, सबैलाई चाहिँ कुल्चिएर सबैलाई चाहिँ पेलेर चाहिँ यो चट्टान पल्टिँदै आइरहेको छ भनेर भन्छ। अब हामीले पनि थाहै छ, हिजो पनि हामीले देख्यौँ नै होला हिजो है, रसुवामा एउटा ठुलो एउटा अकल्पनीय एउटा बाढी आएर चाहिँ धेरै ठुलो विनाश हुन पुगेको छ है। त्यसरी नै चाहिँ भगवान बुद्धले कोसल महाराजलाई प्रश्न सोद्धाखेरि तपाईँको एकजना घनिष्ठ, एकजना विश्वासिलो एकजना व्यक्ति पूर्व दिशाबाट आएर तपाईँलाई भन्नुहुन्छ कि ठुलो पर्वत एउटा चाहिँ गुल्टिँदै पल्टिँदै आइरहेको छ, जसले चाहिँ सबै विनाश गर्दै सबै विनाश गरिरहेको छ, कुल्चिएको छ होइन, कुल्चिँदै आइरहेको छ। महाराज तपाईँ चाहिँ जे गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर चाहिँ यो व्यक्तिले भनेर जान्छ। अनि त्यसपछि फेरि उहाँले भन्नुहुन्छ कि महाराज त्यसै गरी चाहिँ फेरि पश्चिम दिशाबाट पनि एकजना तपाईँको एकदमै घनिष्ठ निकट सम्बन्ध भएको एकदमै विश्वासिलो व्यक्ति चाहिँ हतार हतार गरेर दौडेर आएर चाहिँ तपाईँलाई भन्नुहुन्छ, महाराज पश्चिम दिशाबाट एउटा ठुलो आकाश जति एउटा ठुलो चट्टान हैन, बादल नै छुने एउटा ठुलो पर्वत चाहिँ गुल्टिँदै पल्टिँदै आइरहेको छ। यो चट्टानले चाहिँ मान्छे हेर्दैन, खोलानाला भनेर हेर्दैन, जग्गा जमिन भनेर हेर्दैन, कुलवान धनवान भनेर हेर्दैन, सबैलाई चाहिँ किल्चिएर पेलेर आइरहेको छ। महाराज तपाईँ चाहिँ जे गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर भन्नुहुन्छ। अनि त्यसपछि फेरि अब कतिवटा दिशा बाँकी भयो त? दुईटा दिशा बाँकी भयो, दक्षिण र उत्तर र दक्षिण हैन। त्यसै गरी उत्तर दिशाबाट पनि तपाईँको एकदमै विश्वासिलो व्यक्ति आएर तपाईँलाई त्यही कुरा भन्नुहुन्छ र दक्षिण दिशाबाट पनि आएर तपाईँलाई त्यही कुरा भन्नुहुन्छ कि एउटा ठुलो चट्टान, एउटा ठुलो महापर्वत चाहिँ गुल्टिँदै पल्टिँदै सबै विनाश गर्दै नष्ट गर्दै चाहिँ आइरहेको छ। महाराज तपाईँ जे गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर भन्नुहुन्छ। अनि त्यसपछि हाम्रो भगवान बुद्धले कोसल महाराजलाई भन्नुहुन्छ, महाराज अब यो चारै दिशाबाट चाहिँ के भइरहेको छ त? ठुलो एउटा चट्टान, ठुलो एउटा पर्वत चाहिँ गुल्टिँदै पल्टिँदै हामी कहाँ आइरहेको छ, सबै विनाश गर्दै नष्ट गर्दै आइरहेको छ। अब महाराज यसरी चारै दिशाबाट यो एउटा ठुलो चट्टान र पर्वत गुल्टिँदै पल्टिँदै आइरहेको अवस्थामा तपाईँ के गर्नुहुन्छ भनेर चाहिँ भगवान बुद्धले प्रश्न गर्नुहुन्छ। अनि त्यसपछि हाम्रो यो प्रसेनजित कोसल महाराजले चाहिँ एउटा बडो होसपूर्वक जवाफ दिनुहुन्छ। उहाँले चाहिँ भगवान बुद्धलाई भन्नुहुन्छ, भन्ते अब पूर्व दिशाबाट मात्र एउटा ठुलो पर्वत र ठुलो चट्टान गुल्टिँदै पल्टिँदै आएको भए हामी पश्चिम दिशातिर गएर चाहिँ भागेर बस्न सक्थ्यौँ भन्ते है। तर यहाँ कुरा के हो भन्दाखेरि चारै दिशाबाट चाहिँ एउटा ठुलो चट्टान र ठुलो पर्वत चाहिँ गुल्टिँदै पल्टिँदै आइरहेको छ। त्यसैले चारै दिशाबाट यसरी पर्वत यसरी चट्टान चाहिँ गुल्टिँदै पल्टिँदै आइरहेको बेलामा भन्ते मैले चाहिँ एउटा मात्र कुरा गर्न बाहेक अरू केही पनि गर्न सक्दिनँ भनेर उत्तर दिनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, भन्ते मैले चाहिँ यो अवस्थामा धम्मचर्याय, समचर्याय, कुशल क्रियाय, पुण्य क्रियाय गर्न बाहेक अरू केही पनि गर्न सक्दिनँ है। यो भनेको के हो त? उहाँले भन्नुहुन्छ धर्मको स्मरण गर्न बाहेक भन्थे मैले चाहिँ अरू केही पनि गर्न सक्दिनँ भनेर भन्नुहुन्छ। अनि फेरि भगवान बुद्धले महाराजलाई प्रश्न सोध्नुहुन्छ, किन र महाराज तपाईँ त मुकुटधारी राजा हो है, तपाईँसँग त यो ठुल्ठुलो के भन्छ यो सानसाना राज्यहरू चाहिँ तपाईँले आफ्नो पकडमा राखेर चाहिँ तपाईँले राज्य चलाइरहनु भएको छ है। तपाईँसँग त यो ठुल्ठुलो सेना, चार प्रकारका सेनाहरू छन् भनेर तपाईँले चाहिँ भन्नुभयो, हस्ती सेना, अश्व सेना, रथ सेना, पैदल सेना है। तपाईँको यो चाहिँ यो सेनाहरूलाई चाहिँ पठाइदिनुहोस् महाराज, तपाईँको चाहिँ यो सेनाहरूलाई पठाइदिनुहोस् र हामी यो महाचट्टान, यो महापर्वत जुन गुल्टिँदै पल्टिँदै आइरहेको छ यसबाट हामी रोकौँ, यसलाई चाहिँ हामी छेकौँ भनेर चाहिँ भन्नुहुन्छ। अनि फेरि हाम्रो प्रसेनजित कोसल महाराजले के भन्नुहुन्छ त भन्दाखेरि, होइन भन्थे, मसँग चाहिँ जति नै ठुल्ठुला चाहिँ चार प्रकारका सेनाहरू भए पनि मेरा सेनाहरूलाई पठाएर चाहिँ मैले यो आकाश जति जुन ठुलो चट्टान छ, यो बादल नै छुने एउटा ठुलो जुन पर्वत कुल्टिँदै पल्टिँदै आइरहेको छ, यो चट्टानलाई, यो पर्वतलाई चाहिँ मैले मेरो सेनाहरूलाई पठाएर चाहिँ रोक्न सक्दिनँ, छेक्न सक्दिनँ भन्थे भनेर उत्तर दिनुहुन्छ। त्यसै गरी भगवान बुद्धले फेरि भन्नुहुन्छ, महाराज तपाईँले त भन्नुभयो कि तपाईँलाई त धनजनको केही पनि कमी छैन, हैन, तपाईँ त एकदमै कुलीन व्यक्ति हो भनेर तपाईँले भन्नुभयो। तपाईँको यो धनजन लगाएर तपाईँको सेनालाई चाहिँ पैसा दिएर, हैन, दिएर चाहिँ तपाईँको सेनाहरूलाई यो पठाएर चाहिँ यो ठुलो जुन चट्टान छ, ठुलो महापर्वत जुन गुल्टिँदै पल्टिँदै आइरहेको छ है, यसलाई चाहिँ हामी रोकौँ महाराज, यसलाई चाहिँ हामी छेकौँ महाराज भनेर चाहिँ भगवान बुद्धले फेरि प्रश्न सोध्नुहुन्छ। अनि त्यसपछि कोसल महाराजले के भन्छ त भन्दाखेरि, होइन भन्थे, मसँग जति नै धनजन भए पनि, जति नै कुलीन व्यक्ति भए पनि मैले यो धनजनको प्रयोग गरेर पैसा मेरो सेनाहरूलाई दिएर पठाएर चाहिँ मैले यो ठुलो चट्टान र ठुलो पर्वतलाई चाहिँ मैले छेक्न सक्दैन, रोक्न सक्दिनँ भन्थे भनेर उत्तर दिनुहुन्छ। अनि त्यसबेला हाम्रो भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि, महाराज तपाईँ होस गर्नुहोस् है, जसरी चाहिँ यो पूर्व पश्चिम उत्तर दक्षिण भन्ने चारै दिशाबाट चाहिँ यो एउटा ठुलो पर्वत, हैन, यो एउटा ठुलो चट्टान चाहिँ गुल्टिँदै पल्टिँदै आइरहेको छ है। जसरी चाहिँ हामी चाहिँ बिचमा छौँ, यो चारै दिशाको बिचमा छ र चारै दिशाबाट ठुल्ठुलो पर्वतहरू चाहिँ यो गुल्टिँदै पल्टिँदै आइरहेको छ, जसले चाहिँ मान्छे भन्दैन, खोला नाला, जग्गा जमिन, धनवान कुलवान कसैलाई पनि नहेरिकन नष्ट गर्दै विनाश गर्दै यो गुल्टिँदै पल्टिँदै आइरहेको छ महाराज। त्यसरी नै चाहिँ हाम्रो जीवनमा पनि दुईवटा धर्मले चाहिँ हामीलाई लखेट्दैछ है। त्यो के के हो त? जरा धर्म र मरण धर्मता है। जरा धर्म भन्नाले के हो त? हामी चाहिँ बिस्तारै बिस्तारै चाहिँ बुढेली अवस्थामा हामी जान्छौँ, वृद्ध हुँदै चाहिँ जान्छौँ हामी है। अब हामी सानो बेलादेखि नै है 10, 20, 30, 40 वर्ष उमेरको फोटो एउटा हामीले अगाडि राखेर हेर्ने हो भने हामीले त्यहाँ के देख्छौँ त भन्दाखेरि जरा धर्मलाई हामी देख्छौँ। बिस्तारै बिस्तारै चाहिँ हामी यो वृद्ध अवस्थामा, बुढ्यौली अवस्थामा परिणत हुँदै गएको, ग्रस्त हुँदै गएको चाहिँ हामीले देख्न पाउँछौँ है। त्यसै गरी चाहिँ यो जरा धर्म र मरण धर्म, यो जरा धर्म रूपी डोरीले चाहिँ हाम्रो घाँटीमा बाँधेर हामीलाई चाहिँ मृत्युतर्फ चाहिँ तान्दै लगिरहेको छ महाराज। त्यही भएर तपाईँ होस गर्नुहोस्, कुशल गर्न चाहिँ हैन, पुण्य गर्न चाहिँ तपाईँ प्रमादी नहुनुहोस् भनेर चाहिँ हाम्रो भगवान बुद्धले भन्नुहुन्छ है। तपाईँहरूले सुन्नु पनि भएको होला, अपमादो अमतपदं पमादो मच्चुनो पदं। पुण्य गर्न, अकुशल गर्न अप्रमादी हुनु भनेको के हो त? अमतपदं, अप्रमादी हुनु भनेको अमृततर्फ जाने, निर्वाणतर्फ जाने बाटो हो। त्यसरी नै पमादो मच्चुनो पदं, प्रमादी हुनु भनेको के हो त? प्रमादी हुनु भनेको मृत्युको बाटोमा जानु जस्तै हो है। त्यसरी चाहिँ भगवान बुद्धले हाम्रो कोसल महाराजलाई चाहिँ होसपूर्वक चाहिँ कुशल कार्य गर्नको लागि भनेर उहाँले स्मरण गराउनुहुन्छ है। अब जसरी चाहिँ हाम्रो यो कोसल प्रसेनजित कोसल महाराजको जुन मनमा उत्पन्न भएको यो अभिमान छ है, त्यस्तै अभिमान चाहिँ हाम्रो यो बिहारमा आएर जहिले पनि चाहिँ धर्मदेशना सुनिरहने हाम्रो उपासक उपासिकाहरूलाई पनि है, र त्यसै गरी धर्म उपदेश गर्ने भन्तेहरूलाई पनि चाहिँ यो मनमा चाहिँ अभिमान भनेको चाहिँ के भइरहेको हुन्छ त? उत्पन्न भइ नै रहेको हुन्छ है। जस्तै कि धन सम्पत्तिको कारणले चाहिँ अभिमान उत्पन्न भइरहेको हुन्छ, त्यसै गरी ज्ञाति सम्पत्तिको कारणले पनि अभिमान उत्पन्न भइरहेको हुन्छ र कुल परम्पराको कारणले पनि अभिमान चाहिँ उत्पन्न भइरहेको हुन्छ है। अब जस्तै उदाहरणमा भन्नुपर्दा हाम्रो बिहारमा आउने उपासक उपासिकाहरूले पनि कहिलेकाहीँ चाहिँ बिहारमा आएर भन्नुहुन्छ होइन, मैले चाहिँ आफ्नो धन जन लगाएर चाहिँ बिहारको लागि चाहिँ धेरै नै दान दिएको छु, मैले चाहिँ है आफूसँग भएको धनलाई प्रयोग गरेर मैले धेरै दान दिएको छु भनेर सबैलाई भन्दै हिँडिरहेको हुन्छ। अभिमान, त्यो धन सम्पत्तिको कारणले अभिमान भइरहेको हुन्छ है। र त्यसै गरी ज्ञाति सम्पत्तिको कारणले पनि अभिमान भइरहेको हुन्छ है। ज्ञाति सम्पत्तिको कारणले पनि हामीले भनिरहेको हुन्छ कि हाम्रो परिवारमा मेरो छोराहरू, मेरो छोरीहरू है डाक्टर हो, इन्जिनियर हो है, त्यसै गरी मेरो छोराछोरीहरू चाहिँ विदेशमा गएर पढिरहेको छ भन्ने यो ज्ञाति सम्पत्तिको कारणले पनि हाम्रो मनमा चाहिँ अभिमान उत्पन्न भइरहेको हुन्छ। त्यसै गरी कुल परम्परा, कुलवंश परम्पराको कारणले पनि हाम्रो मनमा चाहिँ के अभिमान उत्पन्न भइरहेको हुन्छ है। हाम्रो नेवार समुदायमै हेर्ने हो भने हामी पनि भनि नै रहेको हुन्छौँ कि हाम्रो नै जात चाहिँ ठुलो हो, हाम्रो नै जात चाहिँ उच्च हो है, हाम्रो जातभन्दा अरू कुनै पनि जात ठुलो छैन भन्ने यो अभिमान चाहिँ हामीभित्र उत्पन्न भइरहेको हुन्छ है। त्यसैले चाहिँ हामीले चाहिँ गर्नुपर्ने चाहिँ के त हो भन्दाखेरि जसरी चाहिँ यो कोसल महाराजमा भएको अभिमान थियो, त्यसरी नै हाम्रो पनि यो मनमा भएको जति पनि अभिमानहरू छ, घमण्ड छ, अहङ्कार छ हैन, यो अभिमान, यो घमण्ड र यो अहङ्कारलाई चाहिँ हामीले हटाउनु पर्यो है। हाम्रो शाक्यमुनि गौतम बुद्धले चाहिँ हामीलाई देशना गर्नुहुन्छ कि उहाँले भन्नुहुन्छ कि यो अभिमान भन्ने मात्र, घमण्ड, यो अहङ्कारलाई मात्र चाहिँ हामीले हटाउनु, त्यसपछि उहाँले भन्नुहुन्छ मार्ग फलसम्म पुर्याइदिने जिम्मा चाहिँ उहाँको हो है। त्यसैले चाहिँ हामीले यो अभिमानलाई चाहिँ के गर्नु पर्यो त, यो घमण्डलाई चाहिँ के गर्नु पर्यो त, यो अहङ्कारलाई हामीले मनबाट चाहिँ हटाउनु पर्ने हुन्छ। किन त? किनकि यो जबसम्म हाम्रो मनमा चाहिँ यो घमण्ड छ, यो जुन अहङ्कार छ, यो अभिमान भन्ने छ हैन, यो घमण्ड अहङ्कार जबसम्म चाहिँ हाम्रो मनमा हुन्छ तबसम्म चाहिँ हामीले यो जरा धर्म र मरण धर्मतालाई हामीले बुझ्न सक्दैनौँ। हामीले चाल नै पाइरहेको हुँदैन कि यो जरा धर्मले चाहिँ है, यो जुन जरा धर्म रूपी डोरीले चाहिँ हाम्रो घाँटीमा बाँधेर चाहिँ हामीलाई मृत्युतिर चाहिँ तान्दै लगिरहेको छ भनेर चाहिँ हामीले चाल नै पाएको हुँदैनौँ। किन त? मनमा हाम्रो अभिमान भएको कारणले है, घमण्ड भएको कारणले, अहङ्कार भएको कारणले है। त्यसैले चाहिँ यो अभिमान भनेको चाहिँ हाम्रो मनबाट हटाउन एकदमै जरुरी छ। र उहाँले देशना गर्नुहुन्छ कि यो फेरि यो के भन्छ, जरा धर्म र मरण धर्मताबाट हामीलाई मुक्त हुन नसक्नुको कारण पनि दुईटा छ भनेर चाहिँ उहाँले देशना गर्नुभएको छ। त्यो कारण दुईटा चाहिँ के के हो त? हाम्रो पटिच्च समुत्पादमा चाहिँ उहाँले यो संसारको चक्रको बारेमा चाहिँ एकदमै स्पष्ट रूपमा चाहिँ हामीलाई देशना गर्नुभएको छ। जुन यो जरा धर्म छ र मरण धर्मता छ, यो दुईटा धर्मताबाट हामीलाई मुक्त हुन नसक्नुको कारण दुईटा चाहिँ के त? अविद्या र तृष्णा है। अब अविद्या भन्नाले के भयो त? ज्ञान नहुनु है। हाम्रो ज्ञानलाई यो अविद्याले चाहिँ के गरिरहेको हुन्छ? छोपेर राखेको हुन्छ। सत्यलाई हामीले बुझ्दैनौँ भने त्यसैलाई हामीले के भन्छौँ त? अविद्या भनेर भन्छौँ है। यो अविद्यालाई नबुझ्नुको कारणले नै चाहिँ हाम्रो मनमा चाहिँ यो अभिमान, अहङ्कार, यो घमण्डले चाहिँ हामी भरिएको हुन्छौँ है।
त्यही भएर चाहिँ हामीले यो अविद्यालाई चाहिँ के गर्नु पर्यो त? आफ्नो मनमा प्रज्ञालाई जगाएर चाहिँ अविद्याको नष्ट गर्नुपर्ने हुन्छ है। र त्यसै गरी उहाँले भन्नुहुन्छ दोस्रो प्रबल कारण तृष्णा। तृष्णाले चाहिँ हामीलाई यो संसारमा बाँधेर राखिएको छ है। तृष्णालाई पनि हामीले के गर्नु पर्यो त? आफ्नो मनबाट हामीले हटाउनु पर्यो है। उहाँले चाहिँ यो पटिच्च समुप्पादमा यो संसारको चक्रको बारेमा उहाँले देशना गर्नुभएको छ है। तृष्णा, तन्हा, तन्हा पच्चया उपादान, उपादान पच्चया भव, भव पच्चया जाति, जाति पच्चया जरा मरण शोक परिदेव दुःख दोमनस्सुपायासा सम्भवन्ति भनेर। यो अविद्या र यो तृष्णाको कारणले नै चाहिँ के भइरहेको छ त? हामी चाहिँ यो संसारमा हाम्रो जन्म, मृत्यु, पुनर्जन्म हैन, त्यसरी नै जन्म मृत्यु जन्म मृत्यु हुँदै चाहिँ हामी यो संसारको चक्रमा फसिरहेको छौँ है। उहाँले भन्नुहुन्छ हाम्रो यति जन्म भइसक्यो, यति जन्म भइसक्यो है। यो जन्म मृत्यु जन्म मृत्यु हुँदा हुँदै गर्दाखेरि, यो जन्म मृत्यु हुँदा हुँदै यो हाम्रो हड्डीहरू जुन छ, यो सबै हड्डीहरू चाहिँ विनाश भएर नगएको भए, नष्ट भएर नगएको भए है, खिएर नगएको भए, यो हड्डीहरू मात्रै सबै जम्मा गरेर चाहिँ सगरमाथा जस्तो हजारवटा चाहिँ ठुलो पहाड बनाउन मिल्छ भनेर उहाँले भन्नुहुन्छ। र त्यसै गरी चाहिँ यो जति जन्म मृत्यु जन्म मृत्यु जन्म मृत्यु हुँदै गयो, यो सबै जन्म मृत्युमा हाम्रो यो रगत जुन छ, यो रगत पनि यदि विनाश भएर नगएको भए, नष्ट भएर नगएको भए, यो रगत पनि चारवटा ठुलो महासमुद्रको पानीभन्दा पनि बढी चाहिँ के हुन जान्छ त? रगत हुन चाहिँ जान्छ भनेर भन्नुहुन्छ। यति जन्म चाहिँ हामीले यो संसारमा घुम्दै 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 दुःख भोग्दै चाहिँ हामी घुमिरहेको छौँ। जन्म र मृत्यु र पुनर्जन्मको चक्रमा हामी फसिरहेको छौँ है। त्यसैले यो अविद्या र तृष्णालाई चाहिँ हामीले नष्ट गर्न एकदमै जरुरी छ। उहाँ भगवान बुद्धको पनि एउटा एकदमै रोचक घटना छ है, तपाईँहरूले सुन्नै भएको होला। हाम्रो भगवान बुद्धहरू भनेको खासै उहाँहरू त्यति हाँस्नुहुन्न, तर आफ्नो जीवनमा उहाँहरू 4-5 पटक चाहिँ हाँस्नु भएको अवस्था छ है। त्यसै गरी चाहिँ हाम्रो एक दिन शाक्यमुनि गौतम बुद्ध चाहिँ सबै भिक्षुहरूलाई लिएर चाहिँ एउटा यात्रामा गइरहेको हुन्छ। यात्रामा गइरहेको बेलामा चाहिँ हाम्रो शाक्यमुनि गौतम बुद्धले एक ठाउँमा रोकेर चाहिँ उहाँ चाहिँ हाँस्नुहुन्छ। अनि हाम्रो शाक्यमुनि गौतम बुद्धको उपस्थायक भन्ते हुनुहुन्छ आनन्द भन्ते, र उहाँ आनन्द भन्तेले चाहिँ हाम्रो भगवान बुद्ध चाहिँ किन हाँस्नु भएको होला भनेर चाहिँ भगवान बुद्ध समक्ष गएर भगवान बुद्धलाई चाहिँ सोध्नुहुन्छ, भन्ते तपाईँ किन हाँस्नु भएको भनेर। अनि त्यसपछि उहाँ भगवान बुद्धले चाहिँ के जवाफ दिन्छ त भन्दाखेरि, आनन्द, अहिले यो बाटोमा चाहिँ एउटा लामो यो कमिलाको लाइन लागेर गइरहेको छ। यो कमिलाहरू चाहिँ सबैजना चाहिँ पहिला पहिलाको जन्ममा चाहिँ सबैजना चक्रवर्ती राजा भइसकेका कमिलाहरू हुन् भनेर है। पहिला पहिला चाहिँ पहिलाको जन्ममा उहाँहरू सबैजना चाहिँ चक्रवर्ती राजा भएर जन्म लिँदा चाहिँ उहाँहरूले चाहिँ अकुशल कर्म सञ्चय गर्न गएर त्यही अकुशल कर्मको विपाकले आज सबैजना चाहिँ के भइरह त कमिला भएर जन्म लिएर चाहिँ यसरी लाइनमा लाइन लागेर गइरहेको यो दृश्य देखेर नै आनन्दमा हाँसेको हुँ भनेर चाहिँ उहाँले उत्तर दिनुहुन्छ है। र यो दृश्यबाट, यो घटनाबाट चाहिँ हामीले के बुझ्छौँ त भन्दाखेरि हाम्रो यो मनमा उत्पन्न हुने यो जुन घमण्ड छ, जुन अभिमान छ, जुन अहङ्कार छ, यो कतिको डरलाग्दो र कतिको भयलाग्दो छ भन्ने कुरा चाहिँ हामीले यो घटनाबाट हामीले बुझ्न सक्छौँ है। र त्यही भएर चाहिँ सबैजनाले कल्पना गर्नुहोस् है, आज बिहानदेखि नै तपाईँहरू सबैजना चाहिँ यहाँ मङ्गल मार्ग अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्र बिहारमा उपस्थित भएर हाम्रो भन्तेबाट चाहिँ पञ्चशील ग्रहण गर्नुभयो र त्यसै गरी बुद्ध धम्म सङ्घको गुणलाई स्मरण गरी तपाईँहरूले बुद्ध पूजा पनि एकदमै ध्यानपूर्वक सुन्नुभयो। र हामीले यसरी विभिन्न तरिकाले चाहिँ यो गरेको पुण्य सञ्चय गरेको पुण्यको प्रभावले चाहिँ, पुण्यको बलले चाहिँ यहाँ उपस्थित भएका सबै श्रद्धालु उपासक उपासिकाहरूलाई आयु, आरोग्य, सुख, बल, यश र धर्मानुष्ठान वृद्धि गर्नको लागि चाहिँ यो पुण्य हेतु उपकारी होस् है। त्यसै गरी चाहिँ दीर्घकालसम्म चाहिँ बुद्ध धम्म सङ्घप्रति श्रद्धा बढाउँदै दान, शील, भावना र प्रज्ञाको वृद्धि विकास गर्नको लागि सफलता प्राप्त होस्। बुद्ध धम्म सङ्घ त्रिरत्नको आशीर्वादले सुखी निरोगी दीर्घायु होस्। आफूले मनले सोचेको, प्रार्थना गरेको सारू चाहिँ सम्पूर्ण भएर जाओस्। त्रिरत्नको आशीर्वादले भौतिक र आध्यात्मिक दुवैतर्फबाट चाहिँ जीवन निर्वाह गर्नको लागि सफलता प्राप्त होस्। र अन्तिममा यहाँ उपस्थित भएका सबै श्रद्धालु उपासक उपासिकाहरूलाई सुख, शान्ति, समृद्धि तथा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै अन्तमा जन्म, मृत्यु र यो पुनर्जन्मको चक्रबाट मुक्त हुनको लागि चाहिँ आज हामीले यो गरेको पुण्यको कार्य चाहिँ पारमिता धर्म नै भएर जाओस् भन्ने हामी मङ्गल मैत्री कामना गर्दै सबैजनाले अब तीन पटक साधु भन्नुहोस्।
इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया।
एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया।